हाम्रो यस कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। दर्शकवृन्द, आज अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु म लिएर उपस्थित भएको छु। आउँदै गरेका हरिबोधनी एकादशी सम्बन्धी मिति 2081 साल कार्तिक महिना 27 गते पर्न गएका हरिबोधनी एकादशीको चर्चा लिएर उपस्थित भएको छु। कसरी गर्ने त व्रत, यो हरिबोधनी एकादशीको व्रत गर्नको फल कस्तो हुन्छ, के के लाभ हुँदछ हामीलाई, अनि यो व्रत गर्नाले हामीलाई कुन पुण्य प्राप्त हुँदछ, अनि यसको व्रतको कसले गरेको थियो त, पुराण आदि ग्रन्थहरूमा वेद वेदाङ्गहरूमा यसको शास्त्रीय चर्चा द्वैपायन वेदव्यासीले ऋषिमुनिहरूले यसको कसरी व्याख्या गर्नुभएको छ त भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा र जुन कुरा यहाँहरूले श्रवण गर्नाले आफ्नो जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ, आफ्नो जीवनका सिँढीलाई अझै उच्चमा पुर्याउन सक्नुहुन्छ। मात्र एक दिनको व्रतले अर्थात् कार्तिक महिना 27 गते पर्ने गएको हरिबोधनी एकादशीको व्रत मात्रै गर्नाले अथवा तुलसी पूजन गर्नाले, तुलसीको साथमा शालिग्रामको पूजन गर्नाले हामीलाई कतिसम्म फल प्राप्त हुँदो रहेछ त। हाम्रा शनि सङ्कट, राहु उल्का इत्यादि ग्रह बाधाहरू छन्, हामीलाई अनुकूल परिरहेको छैन, ग्रह शान्तिहरू गर्न मिलिरहेको छैन भने तापनि हामीले एक दिनको व्रतले नै सत्य त्रेता द्वापर कली आदि सत्य त्रेता इत्यादि युगहरूमा हामीलाई ठुल्ठुला यज्ञहरू गरेको, जस्तै राजसूय यज्ञ गरेको फल प्राप्त हुने, अश्वमेध यज्ञ गरेको फल प्राप्त हुने कुराहरू यस हरिबोधनी एकादशीको महात्म्यमा बताइएको छ। जस्ता प्रकारले हजार यज्ञ, एउटा दुईटा सयवटा होइन हजारवटा अश्वमेध यज्ञ गरेको फल चाहिँ मात्र कार्तिक महिनाको शुक्ल पक्षको एकादशीको व्रत लिनाले गर्दा पाइन्छ भनेर यस महात्म्यमा वर्णन गरिएको छ। तसर्थ 1000 यज्ञ, त्यो पनि चान्चुने सामान्य हामीले ग्रह पूजा अथवा रुद्र पूजा लगाए जस्ता यज्ञ होइन, अश्वमेध यज्ञ जो रामजीले रामायणमा हामीले देख्न सक्छौँ, रामजीले गर्नुभएको थियो अश्वमेध यज्ञ, त्यस्तो एउटा यज्ञ गर्न पनि अहिले हाम्रो परिस्थिति, काल, आयु सबै हेर्दा धन सम्पत्ति सबै अनुकूल पर्दा पराएर एउटा पनि हामीले गर्न सम्भव हुँदैन, एकदम दुर्लभ योग छन्। तथापि एकादशीको मात्र हामीले निष्ठापूर्वक गर्यौँ भने एउटा दुईटा होइन हजारवटा अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ। त्यसै गरी अश्वमेध यज्ञभन्दा ठुला यज्ञहरू हुन्थे सत्य त्रेता द्वापर इत्यादि युगहरूमा, जसलाई राजसूय यज्ञ भनिन्थ्यो। पाण्डवहरूले पनि युधिष्ठिरले राजसूय यज्ञ गराउनु भएको थियो भनेर हामीले महाभारतको श्रृङ्खलामा देख्न, पढ्न, सुन्न पाउँदछौँ। त्यस्ता राजसूय यज्ञ पनि एउटा दुईटा होइन सयवटा राजसूय यज्ञ गरेको र हजारवटा अश्वमेध यज्ञ गरेको फल मात्र कार्तिक 27 गते हरिबोधनी एकादशीको दिन हामीले प्राप्त गर्न सक्दछौँ। अब कसो गर्दा प्राप्त हुन्छ त भन्दाखेरिमा प्रातःकालीन सत्रमा नै हामीले स्नान इत्यादि गर्ने, प्रातःकाल लाग्नुभन्दा पनि पूर्व सायङ्कालदेखि नै हामीले शुद्धता आहारहरू, पवित्र आहारहरू गरेर बस्ने। किन त भन्दा एकादशीको हामीले व्रत गर्दैछौँ भनेपछि एकादशी तिथि कहिले लाग्छन् त भन्दा 2081 साल 26 गते नै दिनको 2:41 दशमी तिथि समापन हुने र 2:42 एकादशी प्रारम्भ हुने भएकोले अनि 27 गते 12 बजेर 27 मिनटसम्म नै एकादशी तिथि रहेको हुनाले गर्दा, सूर्योदयकालीन समयमा एकादशी तिथि रहेको हुनाले गर्दा एकादशीको व्रत हामीले 27 गते नै गर्नुपर्छ भने आचरण शुद्धता पवित्रता हामीले अघिल्लो दिन सायङ्कालबाटै गऱ्यौँ भने अझै जो व्रत गरेको फल हो त्यो दुई गुणा भएर बढेर जान्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। जुन कथा श्रवण गर्नाले के हुन्छ त भन्दा यसका महत्त्वपूर्ण कुरामध्ये धेरैवटा महत्त्वपूर्ण फाइदाहरू छन् यसका। त्यो मध्ये पनि सातवटा हामीलाई अति नै महत्त्वपूर्ण के के कुरा हुन् त भन्ने कुरा यहाँ वर्णन गर्न गइरहेको छु। सर्वप्रथम त हामीले नियमपूर्वक यदि एकादशीको व्रत बस्यौँ कार्तिक शुक्ल पक्षको भनेदेखि भूमिदान भनेको राजा महाराजाहरूले गर्ने, अहिलेको परिस्थितिमा भूमिदान घडेरी दान गर्न सबैलाई सम्भव छैन। हेर्नु त कति सुलभ कुरा लेखिदिनु भएको छ वेदव्यासले, यस्तो वर्णन गर्नुभएको छ, कार्तिक महिनाको शुक्ल पक्षको जसले एकादशीको व्रत गर्दछ भने त्यस्ता व्यक्तिले भूमि दान गरेको, द्वीप दान गरेको, जमिन दान गरेको फल प्राप्त गर्दछ। यसै गरी यदि व्रत बस्न सकियो भने त सुनमा सुगन्ध भयो। यदि हामीले पूर्ण रूपमा नखाइकन सक्दैनौँ, फलाहार लिएर अथवा आफ्नो अनुकूल स्वास्थ्य सबै हेरेर हामीले जस्तो सक्छौँ त्यस्तै व्रत गरेर पनि कथा श्रवण गरेर पुस्तकको पूजन र कथा श्रवण गराउने गुरुको पूजन, गुरुलाई पनि विष्णु स्वरूप मानेर पूजन गरेर अनि जो एकादशी महिमा बताइएका ग्रन्थ छन् ती ग्रन्थलाई पनि साक्षात परमेश्वर परमात्मा शंख चक्र गदा पद्मधारी भगवान विष्णु नै विराजमान हुनुभएको छ भन्ने यस्तो भावनाको साथमा शालिग्राम तुलसी अनि ब्राह्मण र पुस्तकको पूजा मात्र यति गर्नाले पनि हाम्रो कुलमा कसैले पनि निर्धन कुलमा जन्म लिनु पर्दैन रे। हेर्नु त यति महत्त्वपूर्ण बताइएको छ। यो जन्ममा पनि हामी धनाढ्य हुने, हाम्रा व्यापार व्यवसायहरू हामीले जुन कार्य गरिरहेका छौँ त्यसमा पदोन्नति पनि हुने र अर्को जन्ममा पनि हेर्नु त हाम्रो अर्को जन्म नभएर हाम्रा सन्तानलाई सम्म पनि पुग्ने, तर विश्वासको साथमा यो एकादशीको व्रत गर्नाले। अर्को महत्त्वपूर्ण कुरा के छ भन्दा तुलसीको पूजा यदि अथवा तुलसीको पत्रद्वारा शालिग्रामको पूजा गरिन्छ भने तेस्रो अत्यन्तै महत्त्वपूर्ण कुरा छ, एक जन्म होइन हजार जन्मसम्म सुखरूपी कुलमा जन्म लिन पाउँछ अरे। हामी भन्छौँ नि, हो प्रभुले भगवानले दुःख दिनुभयो, भगवानले सुख दिनुभयो। एकादशीको यसको सारांश हेर्दा त भनिन्छ भगवानले न त सुख न त दुःख, हामीले गरेको कर्मको फल नै हामीले भोग्ने हो। यदि हामीले यो व्रत गर्दछौँ भने हामीले यो जन्ममा पनि सुख पाउने भयौँ, अरू 100वटा जन्ममा होइन हजारवटा जन्ममा पनि हामी जाँदा जहाँ सुख र शान्ति छ त्यस्ता घरमा, त्यस्ता गृहमा, त्यस्ता माताको पिताको काखमा चाहिँ हामी हुर्किन पाउँछौँ, त्यस्ती माताको गर्भमा हामीले बास गर्न पाउँछौँ भनेर यहाँ वर्णन गर्नुहुन्छ वेदव्यासले तुलसी के भन्छ एकादशीको महात्म्यमा। त्यसै गरी चौथो नम्बरको अति नै महत्त्वपूर्ण कुरा छ, जसले तुलसी रोप्दछ घरमा, जसको घरमा तुलसी रोपिन्छ भने यसका फाइदाहरू त धेरै धेरैहरू बताइएको छ। स्वास्थ्यमा त यसका जति वर्षमा जति दिन छन्, 365 दिन छन् भने 365वटा रोगहरू निको पार्न सक्ने शक्ति भएकी तुलसी छन्। यस्तै तुलसी घरमा रोप्यो भने कुनै पनि भूत प्रेत पिशाच डाकिनी साकिनी इत्यादि जो खराब तत्त्वहरूले घरमा बास गर्दैनन् भने त्यो घरमा जसले तुलसी रोपेर तुलसी मञ्जरीद्वारा तुलसी पत्रद्वारा शालिग्रामको पूजा गर्दछ र दीपदान, आकाश दीपदान अथवा तुलसीको मोटमा लगेर प्रत्येक दिन कार्तिक महिनाभरि दीपदान गर्दछ अनि एकादशीको दिन दीप दान भगवानको नाममा महिनाभरि बालेर अथवा त्यो सम्भव नभए पनि एकादशीको दिन मात्रै पनि बलेको दियो दान गर्दछ भने पनि त्यस्ता व्यक्तिको घरमा निसन्तान हुने दोष कदापि हुँदैन। अर्थात् कसैको गर्भ रहेको छैन भने पनि एकादशीको व्रत गरेर तुलसी राधा दामोदरको विवाह गराइदिन सक्नुहुन्छ। वृन्दा र कृष्ण भगवानको विवाह गराएको उत्सवहरू मनायो भने पनि जसको गर्भ रहेको छैन, सन्तान उत्पादन भएको छैन अथवा सन्तान सम्बन्धी विघ्न बाधा छ भने पनि यस एकादशीद्वारा सम्पूर्ण विघ्न बाधाहरू हटेर जान्छन् भनेर वेदव्यासले वर्णन गर्नुहुन्छ। यसै गरी यदि जल चढाउँछ भनेदेखि वंश वृद्धि हुन्छ, छोरा नाति इत्यादि हुँदै हुँदै कसैको नै वंश रोकिँदैन भनेको छ यो एकादशीको दिन तुलसी र शालिग्रामको विवाह गराइदिनाले। सबै देवताहरूको अनि अति नै महत्त्वपूर्ण जुन घरमा तुलसी रोपिएको छ त्यो घरमा त सबै प्रकारका देवताहरू भ्रमण गर्दै आउँदै जानुहुन्छ। जुन घरमा देवताहरू आउनुहुन्छ, वास गर्नुहुन्छ, त्यो घरमा कदापि सङ्कटहरू आउँदैनन्। यद्यपि भौतिक सङ्कटहरू सामान्य रूपमा आए तापनि हामीलाई मनमा शान्ति मिल्दछ, धन व्यापार बिजनेसहरू हाम्रो सम्पन्न भएर जाँदछ। तसर्थ हामीले सबैले तुलसी रोपेर पूजा गर्नुपर्दछ। अरू एकादशी नसके पनि कार्तिक महिनाको एकादशीको व्रत हामीले गर्नुपर्दछ। अन्तिममा यो मैले सातवटा महत्त्वपूर्ण कुराहरू मध्ये अन्तिममा के लेख्नुहुन्छ त वेदव्यासले भन्दा, यदि तुलसी मञ्जरी तुलसीको पात भगवान शालिग्रामलाई पूजा गरेको साथमा भगवान शालिग्रामलाई जो स्नान गराइएको जल आफूले यदि पान गरिन्छ भने त्यो जल खानाले गर्दाखेरि हाम्रो कुलमा हामीलाई अकाल मृत्यु हुँदैनन्, अकाल मृत्युलाई चाहिँ हरण हुन्छ, अर्थात् हाम्रो कुलमा सबैजना दीर्घजीवी हुनुहुन्छ। यदि हामी दीर्घजीवी भयौँ भनेदेखि हाम्रो कुण्डलीमा भाग्यमा जति नै राजयोग भए पनि त्यो हामीले यो जन्ममा यो शरीरमा भोग गर्दैनौँ, फेरि त्यो राजभोग गर्नलाई हामीले अर्को शरीर लिनु पर्दछ। श्रद्धालु भक्तवृन्द, तसर्थ हामीले यही जुनीमा हाम्रो ग्रह दशाले दिएका राज्यहरू सुख शान्ति समृद्धि सबै भोग्न सकौँ, हाम्रो कुलमा कसैको पनि अकालमा मृत्यु नहोस् भनेर पनि आफ्नो लागि पनि आफ्ना सन्तानहरू देश विदेशमा बाहिर हुनुहुन्छ, बस्न सक्नु भएन भने उहाँहरूको नाममा पनि, उहाँहरूलाई पनि, छोरा नातिहरूलाई पनि, बुहारी छोरीहरूको नाममा पनि हामीले भगवानको पूजा आराधना गरेर व्रत बसिदिन सक्दछौँ। शालिग्रामको र तुलसीको विवाह गरेर उत्सव गराउन सक्दछौँ। अब अति नै महत्त्वपूर्ण कुरा के छ त भन्दा यो व्रत कसले गरेको थियो त, यो व्रत कसैले त गर्यो होला त भन्दाखेरि यो व्रत गर्नाले नै हेर्नु त कति महत्त्वपूर्ण कुरा छ। यी व्रतहरू वेदव्यासले भन्नुहुन्छ, यी व्रत जरासन्धको कथा पनि यहाँ बताउनुहुन्छ। वृन्दा र जरासन्धा जो भगवान देवाधिदेव महादेवको पसिनाबाट उत्पन्न भएका जरासन्धको विवाह हुन जाँदछ वृन्दा नाम गरेकी कन्यासँग। वृन्दासँग कालनेमी नाम गरेका पिताकी अर्थात् कालनेमीकी छोरी वृन्दाको विवाह जरासन्धसँग जालन्धरसँग हुँदछ। जब जालन्धर र वृन्दाको गृहस्थ जीवन आनन्दितमय हुँदाहुँदै जालन्धरलाई आज हेर्नु त यो म त पसिनाबाट अर्थात् पानीबाट उत्पन्न भएको जल तत्त्वबाट, तसर्थ यो समुद्रबाट उत्पन्न भएका 14 रत्नको राजा त म हुँ भन्ने यस्तो विचार आउँदछ। जालन्धरलाई यस्तो विचार आएपछि जालन्धरले यी 14 रत्नहरू लक्ष्मी, कौस्तुभमणि, पारिजात, सुरा, धन्वन्तरी, चन्द्रमा, अमृत, कामधेनु, ऐरावत, रम्बा, कालकूट, उच्चैश्रवा, सुदर्शन चक्र, शङ्ख आदि गरी शङ्ख सहित यी 14 रत्नहरूको मालिक म हुँ भनेर स्वर्गका राजा इन्द्रसँग गएर यी रत्नहरू माग्दछन् जालन्धरले। परन्तु इन्द्रले कसैसँग भएको सम्पत्ति कसैले यति सजिलै माग्यो भने हामी कसैले दिन सक्दैनौँ, दिँदैनौँ पनि। त्यस्तै स्वर्गका राजा इन्द्रले पनि जालन्धरलाई दिनबाट अस्वीकार गरिसकेपछि त्यहाँ युद्ध हुँदछ। युद्ध हुँदाखेरि स्वर्गको राजा इन्द्रसँग युद्ध जित्न नसकेपछि पुनः जालन्धरले ब्रह्माजीलाई प्रसन्न पार्नको लागि तपस्या गरेर ब्रह्माजी प्रसन्न हुनुहुन्छ र जालन्धरलाई यस्तो वरदान दिनुहुन्छ कि तिमीलाई जबसम्म तिम्री धर्मपत्नी स्वरूप जो वृन्दा छिन् तिनको सतीत्व अर्थात् तिनी परपुरुष कसैसँग नलागेसम्म अर्थात् उनी पतिव्रता रहेसम्म, एक पतिव्रतमा रहेसम्म कसैले पनि तिम्रो वध गर्न सक्दैन। तिमी अजर अमर हुनेछौ जबसम्म तिम्री श्रीमती सतीत्वमा रहन्छन्। यस्तो वरदान ब्रह्माले दिइसकेपछि जालन्धर यति शक्तिशाली आफूलाई महसुस गरेर पुनः स्वर्गमा आक्रमण गरेर देवताहरूलाई पनि त्यहाँबाट भगाउन लाग्यो। इन्द्रादि देवताहरू यहाँ वर्णन गर्नुहुन्छ वेदव्यासले, भगवान विष्णुसम्म पनि चिन्ताले भ्रमण गर्न लाग्नुभयो रे कि ओहो यति शक्तिशाली वरदान दिनुभयो ब्रह्माजीले, कसो गर्ने होला त भनेर यस प्रकारले शक्तिशाली हुँदै गएको जालन्धरलाई कसो गर्ने त, कुनै देवताहरूले यसको वध गर्न सकेनन् भनेपछि संसारको कल्याणको लागि नै भगवान विष्णु नै आएर अब यो वृन्दाको सतीत्वलाई जबसम्म डगमगाइँदैन तबसम्म जालन्धरको मृत्यु हुँदैन। यदि जालन्धर यसरी जीवितै रहिरहेर वृन्दाले आफ्नो पतिको लागि व्रत गरि नै रहिन् भनेदेखि त संसारमा के हुन्छ त भन्दाखेरि खराब तत्त्वले शासन गर्दछ। जब खराब तत्त्वले शासन गर्छ त संसारी मनुष्यहरू कोही पनि सुखी हुन पाउँदैनन्। संसार कल्याणको निमित्त नै भगवान विष्णुले छल गरेर वृन्दाकोमा गएर जालन्धरको स्वरूपमा उसको सतीत्वलाई नष्ट गरिदिनु भयो। यता इन्द्रसँग युद्ध गर्दाखेरि सतीत्व नष्ट नहुन्जेली मात्रै वरदान दिनुभएको थियो ब्रह्माजीले। आज ब्रह्माजीको वचन पनि पुरा भयो, सतीत्व पनि यता डगमगाएपछि अन्तिममा वृन्दालाई जब थाहा भयो कि ओहो मलाई आज भगवान विष्णुले छल गरेको रहेछ, उनलाई पनि आज क्रोध आयो। रिस उठेको बेलामा कसैले पनि आफूलाई कन्ट्रोल गर्न सक्दैन। आज आफ्नो पतिको के हालत भयो होला, आज विष्णुले पनि मलाई छल गर्ने भनेर वृन्दाले तुरन्तै श्राप दिएको हुनाले गर्दा आज भगवान विष्णु नै नेपालकै गण्डकीमा एउटा शालिग्राममा वास गर्न पुग्नुभयो, शालिग्रामको स्वरूप हुन गयो।
तसर्थ वृन्दालाई नै श्रीमतीको स्वरूपमा, यद्यपि भनिन्छ हामी संसारी मनुष्य सबै भगवानकै सन्तान हौँ, पुत्र हौँ, पुत्री हौँ, पत्नी हौँ। हामीले भगवान विष्णुलाई नै पति मान्यौँ भने पतिले त आफ्नो पत्नीको सदा सर्वदा रक्षा गर्दछन्। तसर्थ हामीले भगवान विष्णुसँग त हामी संसारी सारा मनुष्यले विवाह गर्ने, अर्थात् पति रक्षक बनाउने। त्यस्तै वृन्दालाई पनि आज श्रीमतीको स्वरूप दिनुभयो, अर्थात् आफूले रक्षा गर्ने जस्तै बनाइदिनु भयो। वृन्दाले पनि तुलसीको रूप धारण गरिन्। तसर्थ भगवान विष्णुको अर्थात् कृष्ण र तुलसीको भने तापनि, शालिग्राम र तुलसीको भने तापनि विष्णु लक्ष्मीकै विवाहको उत्सव मनाइन्छ यस दिन। जसले वृन्दा र शालिग्रामको विवाह गराइदिँदछन्, कृष्ण भगवान र राधा रानीको स्वरूपमा, लक्ष्मी नारायणको स्वरूपमा जसले यस एकादशीको दिनमा विवाह उत्सव कार्य इत्यादि घरमा हुन्छ भने त्यस्तो घरमा कुनै पनि प्रकारका सङ्कटहरू हुँदैन। विशेष गरेर श्रीमान श्रीमतीमा प्रेम सम्बन्ध अति नै प्रगाढ बनेर जाँदछ। जसको श्रीमान श्रीमतीमा अलिकति खडबड हुन लागेको छ, डर लागिरहेको छ, कुनै ग्रह दशाहरूले पनि विघ्न बाधा गरिरहेका छन् भने तापनि यसका प्रकारले तुलसी राधा दामोदरको विवाह उत्सव गराएर यज्ञ गराउनाले गर्दाखेरि, एकादशीको व्रत बस्नाले गर्दाखेरि पनि श्रीमान श्रीमतीमा पनि प्रेम सम्बन्ध अझै प्रगाढ भएर जाँदछ। अब व्रत कस्ता प्रकारको बस्ने त हामीले भन्दा यहाँ तीन प्रकारका व्रत बताउनुहुन्छ वेदव्यासी। एकभुक्तेन जन्मोत्तम नक्तेन द्विजनोर्भवं सप्त जन्म भवं पाप उपवासेन नश्यति। यदि सकिन्छ भने त हामी केही पनि नखाइकन निराहार व्रत बस्ने। यदि तीन प्रकारका व्रतमध्ये पहिलो व्रत के भयो त भन्दा केही पनि नखाइकन बस्ने। दोस्रो व्रत भनेको द्विजनोर्भवम, एकचोटि रात्रिकालमा मात्रै भोजन गर्ने, दिनभरि नगरेर। एकभुक्तेन एउटा भयो, एउटा केही पनि नखाइकन बस्ने व्रत भयो। एउटा दुई रातिमा मात्रै खाएर बस्ने एउटा व्रत भयो। अब के हुन्छ त यो तिनै प्रकारको व्रतले भन्दा, यदि एकभुक्तेन जन्मोत्तम, एकचोटि मात्रै भोजन गरेर हामी व्रत बस्दछौँ भने एक जन्मका हाम्रा पापहरू नष्ट हुन्छन् र निष्पाप हुन सक्दछौँ। अनि नक्तेन भनेको रात्रिकालमा मात्रै भोजन गर्ने, दिनभरि व्रत बस्ने गर्यो भने हाम्रा दुई जन्मका पापहरू नष्ट हुँदछन्। यदि निराहार व्रत केही नखाइकन शुद्ध पवित्र निराहार व्रत बस्यो भने सप्त जन्म भवम पापम, एक जन्म दुई जन्म होइन, सात जन्ममा पनि हामीले जानेर नजानेर कर्मले, मनले, वचनले, हामीले ज्ञानले, प्रमादले हामीले गरेका पाप कर्महरू छन् भने हामीले यो कार्तिक महिनाको शुक्ल पक्षको एकादशीको व्रत बस्नाले गर्दा सात जन्मका पाप नष्ट हुन्छन् भनिएको छ। यदि हाम्रा पापहरू नष्ट भए, एक जन्मका नष्ट भए भने पनि हामी धनाढ्य बन्न सक्दछौँ, सुखी बन्न सक्दछौँ, विद्यावान बन्न सक्दछौँ भने हाम्रा सात जन्मका पाप यदि नष्ट हुन्छन् भने हामीलाई कुनै प्रकारको विघ्न बाधाहरू आउँदैनन्। ती सबै विघ्नहरूलाई भगवान शङ्ख चक्र गदा पद्मधारी भगवान विष्णुले नै हरण गरिदिनुहुन्छ। जस्ता प्रकारले जालन्धर रूपी राक्षसबाट संसारको रक्षा गर्नुभएको थियो, त्यस्तै प्रकारले हाम्रो पनि भगवानले रक्षा गर्नुहुन्छ भन्दै एकादशीको महिमा यहाँहरू सामु मैले जो प्रस्तुत गरेँ उनै परमेश्वर परमात्माका चरणारविन्दमा सभक्ति अर्पण गरिन्छ। हरे नमः। हाम्रो कार्यक्रम कस्तो लाग्यो लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला र आजको कार्यक्रम कस्तो लाग्यो।